छत्रकोटगाउँपालिका हुँदै यता सत्यवती गाउँपालिका 6 र 7 मा हामी झर्दै थियौँ। थोरै राम्रो दृश्य राम्रो लाग्यो, त्यस हुनाले थोरै हजुरहरूको माझमा राखौँ न त। बाहिर रहनुहुने व्यक्तित्वहरूलाई धेरै राम्रो लाग्छ, त्यस हेतुले पनि म पनि विगतको लामो समयदेखि बाहिर रहँदै गर्दाखेरि यहाँका दृश्यहरू अगाडि देखाउँदै गर्दा राम्रो लाग्थ्यो, त्यस हेतुले देख्न सक्नुहुन्छ। यतापट्टि हुँगातर्फबाट बाइक पनि आएको हामी जानकारी गराउन चाहन्छौँ। सर नमस्कार,
होइन हो हजुर नमस्ते, के गर्दै हो अनि?
हामी लाइभमा छौँ, फेसबुक लाइभमा छौँ।
हो र किन लाइभ हो?
कहाँदेखि आउनु आएको नि, कहाँ जाँदै हुनुहुन्छ त?
म यहीँ हुगाबाट, यही हाम्रो अब चोरकाटे बजार।
चोरकाटे बजार।
हजुर
के छ त यतातिर, सब ठिकठाक हुनुहुन्छ?
बाटो यस्तै छ कि अस्तव्यस्त, दुःख सुख अब युवाहरू विदेश जान सक्दैन।
थोरै यो बाटोलाई के थोरै हजुरहरूले, हजुर यस्तो गरिमा पदमा पनि हुनुहुन्छ होइन, थोरै हजुरहरूको पहल पुगेन कि के भयो नि यो यस्तो अल्प?
हजुर होइन, यो केन्द्रतिरैबाट नपुगेको, हामी स्थानीयले बनाउने त आसन पिच गरेर यो रेलिङ पनि हालेर देखाउँथ्यौँ, नभए यस्तो हामी यो भिरपाखा यो बाइक लिएर तेल बोक्न यस्तो सास्तिल त हिँड्दैनौँ।
ए हो है, हो है।
हो
के छ त यता? म अस्ति केही दिन पहिला गएको थिएँ, गाउँ रित्तिन थाल्यो भनेर त्यहाँका स्थानीयहरूले बताउनु भयो, बुढा भएका बुवा आमा।
हजुर यसो हो कि अब यहाँ तपाईँको पहिलो प्राथमिकता यी 4-4 लाखको बाइक किनेर हिँड्ने ठाउँ भनेको यस्तो छ पहिलो हो।
हजुर हजुर हजुर
हामी यस्तो युवालाई अब दिनभरि गरेर एउटा रिचार्ज गर्ने पैसा पुग्दैन।
हजुर,
अब ल हेर्नुहोस्, यहाँ 3 करोड बजेटमा बनेको बाटाको हालत उता त्यस्तो छ, त्यो भिरपाखा ओदारेर मात्रै छोड्नु हो।
त्यस्तो छ। हजुर
अब स्थानीय सरकारको केही गल्ती होइन, उपल्लो प्रदेश केन्द्र तहबाट हेर्ने भिरपाखा बाटा हुने नि।
हजुर,
यत्रो डबल लाइनको पुल बनेछ।
त्यही त। अब के होला, हजुरले के भन्नुहुन्छ, यिनी बाटाघाटाहरू कसरी बन्ला?
यो मेरो बुझाइ त अब यही ट्र्याकलाई उतैबाट लाने, ग्रेड पनि राम्रो हुन्छ, लोड गाडीहरू राम्रो जान्छ।
हजुर हजुर
वारी यत्रो हाम्रो चोरकाटे जमानादेखिको बजार छ, हुगा, चोरकाटे, शान्तिपुर, बागलुङदेखि सबै यता पाल्पादेखि सबैलाई सहज हुने बाटै नै यही हो।
हजुर। कुराहरू गर्दै गर्दा यो बाटो हामीलाई तमघास जानलाई पनि एकदम नजिक पर्छ भन्ने पनि थियो नि, कस्तो लाग्छ हजुर?
हो एकदम। हाम्रो के छ भने उता सिस्नेबाट जानभन्दा हाम्रो यति हो बनपाखो, जति राति परे पनि यहाँ माथितिर बस्ती, नजिकैबाट बस्ती, हामीलाई पनि राति भए पनि नजिकैबाट चोरकाटे बजार लगत्तै पुल।
हजुर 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 हजुर
यो बाटो एकदम स्थानीय सरकार, प्रदेश, केन्द्रले राम्रो तरिकाले हेरिदिने हो भने वारीपारीका सबै जनताहरू सुखी हुन्थ्यौँ।
हजुर
यिनी गाडीहरूले मार खान्थेन, भनेको टाइममा दुर्घटनाहरू हुन्थेन, भनेको टाइममा गन्तव्यमा पुग्न सकिन्थ्यो।
हजुर
अब यो पटक पटक बजेट पर्दा पनि गर्दा पनि केही पनि यहाँ हुन सकेको छैन। हेर्नुहोस्, यत्रो पुल बनेछ, यहीँ लगत्तै भारसे खोला यत्रो पुल बनिरह।
हजुर हजुर
यो त केन्द्रबाट अब चन्द्र दाईहरू भनौँ, प्रदीपजी, सबै केन्द्र लेभलका नेताहरू, यो त नभनौँ, उहाँहरूको पहलमा राम्रा बाटाहरू त बनिएछन्, तर यो हाम्रो हुँगा अलि हेलासीमा देखियो कि
हजुर हजुर हजुर। त्यही त, हामी पनि ठाउँ ठाउँमा रिपोर्टिङ गर्दै गर्दाखेरि हजुर थोरै ओझेलमा पर्यो कि यो बाटो, यो क्षेत्र ओझेलमा पर्यो कि हजुर, यसरी संयोगले हामीले थोरै यतापट्टिको दृश्य देखाइरहेका थियौँ।
होइन? तपाईँ यहीँ छिमेकी हो, बेस्छ नि, बेस्छ नि। हो हो
हजुर आउनुभयो त हामीले थोरै लाइभमा पनि हजुरलाई क्याप्चर गऱ्यौँ। एउटा हजुर समाजसेवी व्यक्तित्व पनि हुनुहुन्छ, हजुरलाई अनुभव छ भनेर यसरी हामीले उ गरेका थियौँ।
हजुर,
आगामी दिनमा फेरि भेट हुने बाचा गर्दै अहिले यो लाइभबाट हजुरसित बिदा हुन चाहन्छु। थोरै पछाडिपट्टिको दृश्य देखाउँछु। हस्, धन्यवाद।
हस्, धन्यवाद है, ल हस् ल।
हामी यति बेला तिलकराम भण्डारीज्यूसित कुराकानी गरेका थियौँ। उहाँले पनि यो थोरै बाटोको बारेमा यता त्यता बताउँदै हुनुहुन्थ्यो। स्थानीय सरकार, केन्द्रीय सरकार लगायत सबैको ध्यान आकर्षण होस् भनेर उहाँले भन्नुभएको थियो। थोरै यहाँ बाटोको अवस्था गम्भीरै छ, उहाँ देख्न सक्नुहुन्छ। हामी उहाँसित कुराकानी गरेका थियौँ। बाटो यस्तो छ, यो हुगातर्फको दृश्य हो। हामी हजुरहरूलाई लाइभ मार्फत राखिरहेका छौँ। हजुरहरूका चासो गुनासो केही छन् भने पनि हामीलाई सम्झिन सक्नुहुनेछ। यसरी यहाँ देख्न सक्नुहुन्छ। यसै गरी हामी यतापट्टि गयो भने अब मेरो घरतर्फ गइन्छ। यो लाइभबाट अब हामी बिदा हुन चाहन्छौँ। आगामी दिनमा नयाँ नयाँ रिपोर्ट र फलोअप रिपोर्ट लिएर हजुरहरूको माझमा उपस्थित हुनेछौँ। यति भन्दै हजुरहरूका चासो गुनासो केही छन् भने फेसबुकको बायोमा मेरो नम्बर पनि रहेको छ, उक्त नम्बरमा वाट्सएप पनि छ, त्यहाँ हजुरहरूले आफ्ना गुनासाहरू पनि टिपाउन सक्नुहुनेछ। हजुरहरूको गाउँठाउँमा हुने विवाह व्रतबन्धन लगायत कार्यक्रमहरूमा लाइभ गर्नु परेमा, तस्बिर खिचेर सार्वजनिक गर्नु परेमा पनि हामीलाई सम्झिनुहोला। यति भन्दै अहिले यो लाइभबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।